रत्ननगर १२ सालघारी नवजागृति टोलकी १८ वर्षकी सुस्मिता भ्लोनको मृगौलाको प्रत्यारोपणका लागि स्थानीय युवाले आर्थिक संकलन अभियान सञ्चालन गरेका छन्। फुटबल खेलाडी समेत रहेकी उनको घरको अवस्था निकै दयनीय रहेको र आमाको साहराका भरमा बाँचेकी सुस्मिताको एउटा मृगौलाले काम नगरेपछि मृगौला प्रत्यारोपण गर्नुपर्ने चिकित्सकले बताएकाले त्यसका लागि केही भए पनि आर्थिक जोहो गर्न युवाहरूले सडक नाटक प्रस्तुत गरेको बताए। हाल भरतपुरको सरकारी अस्पतालमा उनको उपचार भइरहेको र उनको उपचारका लागि ३ दिनदेखि सडक नाटक गर्दै आएको स्थानीय युवाहरू बताउँछन्। सडक नाटकबाट ४० हजारको हाराहारीमा रकम सङ्कलन भएको र अझै केही दिन नाटक गरी रकम सङ्कलन गरेर सुस्मिता भ्लोनको आमालाई रकम हस्तान्तरण गर्ने युवाहरूको भनाइ छ। उपचारमा सहयोग गर्न चाहने दाताले आमा सुकमाया भ्लोनको ९८१२२२८९०६ नम्बरमा सम्पर्क गरी सहयोग गरिदिनु हुन युवाहरूले आग्रह गरेका छन्।